भदौ 24 गते जेनजीको भौतिक आक्रमणमा परेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 34 दिनपछि मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा देखिए। पत्नी आर्जु राणा देउवालाई साथमा लिएर पार्टी केन्द्रीय कार्यसमिति बैठकमा पुगेका देउवामा कुनै कुनै नैराश्यता थिएन। नियमित गेटभन्दा दोस्रो गेट प्रयोग गरेर पार्टी कार्यालय पुगेका देउवालाई उपसभापति पूर्णबहादुर खड्काले बैठक कक्षसम्म पुर्याएका थिए, जहाँ कांग्रेसका नेताहरू देउवाको पर्खाइमा थिए। एक महिनाभन्दा बढी समय सार्वजनिक रूपमा देखा नपरेका देउवा पार्टी बैठकमा पुग्दा आम चासो स्वाभाविक थियो, तर त्योभन्दा महत्त्वपूर्ण पक्षका रूपमा देउवाको सम्बोधनलाई लिइएको थियो। कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा देउवाको सम्बोधन चासोपूर्वक सुनिरहे। जेनजी आन्दोलनले पाका नेतालाई राजनैतिक रूपमा विश्राम लिन सबक सिकाएको विषय कांग्रेस इतर पक्ष चर्को रूपमा उठाइरहेका थिए। त्यसैले उनीहरू देउवाले पार्टी जीवनबाट विश्राम लिएको सुन्न आतुर देखिन्थे। तर देउवाले आगामी 15औं महाधिवेशनबाट आफू सभापति हुन नमिल्ने वैधानिक व्यवस्था नै रहेको स्पष्ट गरे। साथै उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको घोषणा गरे।
अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्छ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको उपसभापतिको रूपमा काम गर्नुहुन्छ भन्ने विश्वास छ।
15औं महाधिवेशनबाट अर्को सभापति बन्नेमा कुनै दुविधा नभएको देउवाले स्पष्ट गरे पनि महाधिवेशन कहिले गर्ने उल्लेख गरेनन्। पार्टी विधान तह कांग्रेसको 15औं महाधिवेशन आगामी मङ्सिरमा भइसक्नुपर्ने हो। तर जेनजी आन्दोलनपछि कांग्रेसमा यतिबेला विशेष गरी नेतृत्व परिवर्तन र विशेष महाधिवेशनका विषय गरमाएका छन्। संस्थापन इतर पक्ष महाधिवेशन प्रतिनिधिको 52% हस्ताक्षर सहित विशेष महाधिवेशनमा जोड दिइरहेको छ। कांग्रेसमा विशेष महाधिवेशन आह्वान गर्न 40% हस्ताक्षर आवश्यक पर्छ।
पार्टीलाई पनि व्यक्ति जस्तै पार्टीलाई पनि फेरि एकपटक उपचारको खाँचो छ। हामी त्यही ढङ्गले यसको उपचार र निदानको कुरामा हामी पार्टीको पुरै पङ्क्ति लाग्नुपर्ने अवस्था छ। यही बिचमा पार्टीभित्र कसरी यसको चाहिँ उपचार हुन्छ भन्ने कुरामा चाहिँ एउटा विशेष महाधिवेशनको कुरा पनि आएको छ। विशेष महाधिवेशन अगाडि पार्टीले निर्णय गर्नुपर्नेछ, त्यो भनेको केन्द्रीय समितिबाट निर्णय गर्नुपर्नेछ। केन्द्रीय समितिले निर्णय गर्न ढिला गर्यो भने पार्टीको विशेष महाधिवेशनको प्रस्ताव गरेर देशभरिका 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू, 54-55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पठाउनु भएको छ।
कांग्रेसमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषय बहसमा छ। विकसित राजनैतिक घटनाक्रम अनुसार युवा पंक्ति अर्थात् तेस्रो तहका नेताहरूले तत्काल देउवाको विश्राम चाहे पनि नियमित महाधिवेशनको सम्मुखमा विशेष महाधिवेशनको मुद्दा आवश्यक नरहेको नेताहरू बताइरहेका छन्।
होइन, मुख्य कुरो त हाम्रो समयावधि नै सिद्धियो, कार्यावधि सिद्धियो। यही मङ्सिर मसान्तबाट हामी उता जानै मिल्दैन। त्यस कारणले गर्दा अब नियमित महाधिवेशनको विकल्पै छैन भन्ने मलाई लाग्छ। मङ्सिर मसान्तभित्र जुनसुकै हालतमा, कुनै हालतमा हामी नियमित महाधिवेशनमै जानुपर्छ। नियमित महाधिवेशनले नयाँ ढोकाहरू पनि खुल्छन्, नयाँ पुस्ताहरू पनि पार्टीमा समावेश हुने मौका पाउँछ।
हामीले विशेष महाधिवेशन भनेको महाधिवेशन गर्नका निम्ति एक वर्ष दुई वर्ष पहिले भएको भए विशेष महाधिवेशन हुन्थ्यो। अब हामी मङ्सिरमा महाधिवेशन गर्ने भएको कारणले अब हामी रेगुलर महाधिवेशनमा जान्छौँ। विशेष महाधिवेशनको समय टरिसकेको छ भन्ने कुरा हामी सबैले बुझेका छौँ।
विशेष महाधिवेशनबाटै नेतृत्व परिवर्तनमा इतर पक्षको जोड भए पनि सभापति देउवा अनिच्छुक देखिएका छन्। देउवामाथिको भौतिक आक्रमण लगायतका विषय देखाउँदै संस्थापन पक्षका नेताहरू नियमित महाधिवेशनकै पक्षमा उभिएका छन्।
नियमित महाधिवेशन भ्याइँदैन भने छोटो टाइपको विशेष महाधिवेशन गरौँ भन्ने साथीहरूको माग हो। तर हामीसँग अर्ली महाधिवेशनको नै अवधि सकिसक्यो, समय समाप्त भइसकेको हुनाले अब जुन महाधिवेशन हुन्छ त्यो पार्टीको नियमित महाधिवेशन हुन्छ र त्यो 15औं महाधिवेशन हुन्छ।
अहिले विशेष महाधिवेशन कि महाधिवेशन भनेर काङ्ग्रेस झगडा गर्ने मात्र बेला छैन। यो ट्र्याक बाहिर गएको संविधान र व्यवस्थालाई कसरी अझ सुदृढ बनाउन सकिन्छ त्यो बारे पनि छलफल गर्नुपर्छ।
सभापति देउवाले विधान अनुसार आगामी महाधिवेशनबाटै पार्टी राजनीतिबाट विश्राम लिने घोषणा गरेका छन्। तर महाधिवेशन कहिले गर्ने निश्चित भइसकेको छैन। देउवाले भावी सभापतिमा कसलाई अघि सार्छन् यकिन छैन।
तर पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका कारण देउवाले भावी सभापतिमा उनैलाई अघि सार्ने सम्भावना देखिएको छ। यता इतर पक्षका नेता शेखर कोइराला र गगन थापाले सभापतिको उम्मेद्वार बन्ने दावी गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।